गड हेर्नु साथीहरू, यो चाहिँ मेरो छोरीको गिफ्ट हो, यो चक्लेट, अनि यो खजुर, अनि यो चाहिँ छोरीले स्कुलमा बनाएको कार्ड, अनि यो चाहिँ तिनवटा चक्लेट छ, my favourite.
राम्रो रमायो, सधैँ देख्न पाइयोस्, धेरै आय बढोस्। ल यहाँ पनि सब फोटो पनि आएको छ। ल के खुवाइदिनुहोस् तपाईँले? चक्कुले काटेर हातले ट्याक्क बनाएर।
Happy Mother's Day मामु। Thank you छोरी, I love you. Wow, कस्तो मिठो केक। अब तिमीहरूलाई धेरै धेरै धन्यवाद यसको लागि, यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
ल्याउन त्यस्तै मन थियो तर सानोले ल्याइसकेका रहेछन्।
होइन, केही छैन, मेरो लागि यो एकदम ठुलो हो। तिमीहरूले धेरै मायाको लागि I am so happy, proud of you. म एकदम धेरै खुसी छु, एकदमै धेरै खुसी छु। आज कृष्ण र गङ्गाहरूले मलाई यस्तो सरप्राइज गराएर हेर्नुहोस् साथीहरू, अघि त्यति धेरै देख्नुभयो, अहिले मैले खाँदैछु आनन्द। अब मलाई खाना बनाउँदिनँ, यिनीहरू यस्ता गरेका रहेछन्।
त्यस्तो विधि धेरै त होइन, छेमाले हाम्रो लागि के के मात्रै गर्नुहुन्छ, हामीले त केही पनि होइन, यो केही पनि होइन। जस्ट आज आमाको मुख हेर्ने दिन होइन, अनि हाम्रो मम्मी गाउँमा हुनुहुन्छ, हामी जान सक्दैनौँ टाढा।
योभन्दा छोरी सम्झेर आशीर्वाद दिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, त्यही भएर मैले अब सधैँ दिन पाइनँ, अब जस्तो भए पनि यो चाहिँ मेरो तर्फबाट हजुरलाई गिफ्ट। धन्यवाद। हजुरको आयु लामो होस्, सधैँभरि आय के अरे आशीर्वाद पाइराख्न पाऊँ। यो चाहिँ पस्मिनाको सल भगवान् बाबुको तर्फबाट। ल ल आशीर्वाद दिनु। आउनु होइन, मैले दिने भरे अनि अन्टीलाई सम्झेर भन्नु।
यो आन्टीलाई छ, आन्टीलाई मेरो तर्फबाट गिफ्ट। अनि पनि हाम्रो आमा हुन् है।
पस्मिनाको सल।
हेलो साथीहरू, नमस्ते, झोरले welcome to our channel. फेरि पनि म न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु आइपुगेको छु। साथीहरू सबैजनालाई एकदमै धेरै धेरै स्वागत छ जानकी फ्यामिली भ्लगमा। अब आज चाहिँ स्पेसल्ली आमाहरूको डे हो, मदर्स डे। नेपालीमा चाहिँ माता तीर्थ औँसी, आज कुशे औँसी, आमाको मुख हेर्ने दिन, आमाहरूलाई मिठो मिठो बनाएर खुवाउने दिन अनि आमाहरूको पाउचरणमा परेर आशीर्वाद लिने दिन हो। सो त्यस कारणले गर्दाखेरि मेरो आमा लगायत सम्पूर्ण यो विश्वभरि छरेर रहनुभएको सम्पूर्ण आमाहरूलाई चाहिँ एकदमै धेरै मेरो नमन छ, शिर निहुराएर नमन छ, धेरै धेरै माया छ र हजुरहरूको आशीर्वाद सधैँभरि पाइरहँ। सम्पूर्ण आमालाई माता तीर्थ आमाको मुख हेर्ने कुशे औँसीको चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र happy Mother's Day all of you, all mother. एकदमै धेरै खुसी छु होइन, किन किन एकदमै धेरै खुसी लागिरहेको छ आजको दिन, किनभने म पनि आमा हो। त्यस कारणले गर्दाखेरि मलाई पनि बिहान उठ्ने बित्तिकै मेरो छोरीले ह्याप्पी मदर्स डे मामु भन्नुभयो, चुप्पा खानुभयो। त्यसपछि मैले मेरो मामुलाई पनि विस गरेँ फोनबाट होइन। आमा चाहिँ टाढा हुनुहुन्छ, टाढा भए पनि मैले गर्नुपर्ने कर्तव्यहरू चाहिँ मैले सबै गरेको छु। अब के गर्ने, काम विशेषले गर्दा सधैँ सँगै हुन पाइँदैन। त्यस कारणले गर्दाखेरि है अब चाहिँ यति बेला चाहिँ ठ्याक्कै 2 बज्न लागेको छ साथीहरू। म चाहिँ बिहान जिम गएँ, जिमबाट आएपछि घरमा खानासाना यताउति कपडासपडा धुने कामहरू सबै थियो। एकदमै धेरै पानी पर्ला जस्तो अँध्यारो भइरहेछ दिनहरू होइन। भोलि चाहिँ भ्याली बाहिर जानु छ, सो त्यस कारणले गर्दा आज चाहिँ घरको सबै काम सकाएर अब चाहिँ म एकछिन मेरो ब्रेक टाइममा चाहिँ कफी खानको लागि चाहिँ म ब्लुबेल जाँदैछु। अनि त्यसपछि चाहिँ मैले अब एउटा घरबेटी आन्टी, मेरो घरबेटी आन्टी एकदमै अभिभावक अनि मेरो आमा जस्तै मलाई धेरै सल्लाह सुझावहरू दिने हुनुहुन्छ होइन। अनि त्यस कारणले गर्दा उहाँलाई चाहिँ मैले केही गिफ्ट दिँदैछु, त्यो चाहिँ अहिले भन्दिनँ। अब के गिफ्ट जे पनि हुनसक्छ, तपाईँहरू सबैजनाले भिडियो हेर्दै गर्नुहोला, म भिडियोमा सबै देखाउने छु र सबै भिडियो चाहिँ स्किप नगरेर फुल भिडियो हेर्नुहोला। सुरुमा चाहिँ यो अगाडिको बेल आइकनलाई थिच्नुहोला, अल गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब र कमेन्ट चाहिँ गर्न नभुल्नुहोस् है त। ल साथीहरू हेर्दै गर्नु है के के हुन्छ आज। फाइनल्ली कफी आइसक्यो। यो चाहिँ मेरो फेभरेट कफी हो साथीहरू। अनि म चाहिँ यता बसेको छु। मेरो चाहिँ यो फेभरेट कफी हो। त्यसपछि खाजा आउँछ अनि खाजा खाएर म छोरी लिन जाने हो कि के के गर्ने हो त्यो तपाईँहरू सबैजनालाई देखाउने छु। र आन्टीलाई गिफ्ट पनि किन्नुपर्ने छ। अनि एकदमै धेरै खुसी लागिरहेको छ मनदेखि होइन। आज सबैजनाको आशीर्वाद पाएको छु र मैले पनि सम्झिनु पर्ने सबैलाई सम्झेको छु। र यो भिडियो हेर्ने आमाहरू र सम्पूर्ण आमाको छोराछोरीहरू, हजुरको आमाहरू सबैजनालाई चाहिँ माता तीर्थको फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू आज भिडियो हेर्दै गर्नुलाई के के हुन्छ है त, म देखाउने छु सबैजनालाई।
चाहिँ अहिले यतातिर सिफ्ट भएँ, किनभने त्यहाँनिर त्यहाँ बसेको एउटा लाइट राम्रो आएन कि, यहाँ चाहिँ लाइट बलिरहेछ नि त, त्यही भएर यो लाइट राम्रो हुन्छ भनेर म यतातिर आएर बसेको छु। अनि मेरो खाजा फेरि आउँदैछ। बाहिर चाहिँ एकदमै जाडो छ, स्कुटरमा एकदमै जाडो बनायो। अहिले यहाँ आइसकेपछि चाहिँ हल्का अलि कफीले तातो भएको छ। हाम्रो सर उता बिजी हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ। अहिले बोलाएर कुरा गर्न लाउँछु है त, के के हुन्छ। टेस्टी। यो चाहिँ स्यान्डविच आयो, यो चाहिँ खाजा कस्तो छ म टेस्ट गरेर भन्छु है तपाईँहरूलाई। स्यान्डविच चाहिँ यति भएको छ, एकदम मिठो रहेछ। अनि मैले उहाँलाई पनि चाख्न लगाएको छु। बुढो welcome.
नमस्ते नमस्ते।
के छ हालखबर?
केही छैन, के छ?
तपाईँलाई सन्चो नभएर जिम जानु भएन, आज म एक्लै गएर गरेँ। एकदम
स्यान्डविच टेस्ट के भयो?
साइन चाहिन्छ भन्नु त यतिमा चाहिन्छ र।
साइन गरिदिनु नि त ल, ट्याक्क लगाएर साइन चाहियो अरे, म पनि खानु पऱ्यो।
दुइटै चाहिन्छ हामीलाई। THIR चाहिँदैन, चाहिँदैन, चाहिँदैन यहाँ।
त्यही त गर्दैन या हुन्छ भन्छ।
गरिदिनु नि त।
जेबीको साइन ए भोलि आएर के गर्दै ल।
मलाई यो एकदम मिठो लाग्यो। मैले यो क्यामेरा किन अन गरेको तपाईँलाई भन्दाखेरि हाम्रो युट्युब हेरेर बस्नुहुने र सम्पूर्ण विश्वभरि छरेर बस्नुहुने आमाहरूलाई चाहिँ म आज आमाको मुख हेर्ने दिन, मदर्स डेको दिन सबैजनालाई शुभकामना दिनलाई चाहिँ मैले भिडियो बनाएको होइन। अनि हजुर चाहिँ के भन्न चाहनुहुन्छ ल सबैजनालाई, सम्पूर्ण आमाहरूलाई? के
के भन्ने, शुभकामना भनेर के भन्ने?
माता तीर्थ औँसीको शुभकामना मैले भनिदिनु पर्ने हो।
माता तीर्थ आउँछु, सबै आमाहरूलाई शुभकामना छ। आफ्नो आमाहरूलाई धेरै ख्याल गर्नुहोला, माया गर्नुहोला है। कहिले पनि दुःख दिनु हुँदैन आमाहरूलाई। धन्यवाद भन्न चाहन्छु।
मरिसकेपछि रुनु कराउनु भन्दा पनि जिउँदै हुँदा चाहिँ खुसी बनाएर राख्नु होला होइन। अनि अर्को के अरे, वृद्ध आश्रमतिर नलैजानु होला, माया गर्नु होला। उहाँले पनि आफ्नो आमालाई धेरै माया गर्नुहुन्छ, मैले पनि धेरै गर्छु मेरो सासु आमालाई। मेरो सासु भएर चाहिँ उहाँ छोरा पाएको मैले, त्यसैले सबैजनालाई, सबै आमाहरूलाई चाहिँ शुभकामना भनिराखेको छु। उहाँले पनि भन्नुभयो। र अब तपाईँ धेरै देखिनुहुन्न, म त बाहिर जानुपर्ने हुन्छ, त्यो भएर हाम्रो यो भिडियो हेरे आजभोलि एकदम धेरै मन पराइदिनु भएको छ होइन। के भन्न चाहनुहुन्छ लास्टमा दुई शब्द राखिदिनु होला
तपाईँहरूको माया साथ सपोर्ट सधैँ पाइरहँ, यस्तै माया गरिदिनु होला हाम्रो भिडियोलाई है।
हाम्रो फ्यामिलीलाई।
तपाईँलाई धेरै धेरै नमस्कार, शुभकामना छ।
अनि like comment
like comment subscribe पनि गरिदिनु होला,
ओके
धेरै धेरैभन्दा धेरै धन्यवाद।
ओके। सुन्नुभयो त साथीहरू, ल सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु है त। ओके। ए माता तीर्थ औँसीको सपिङ गर्दै हिँड्न लाग्छौँ हामी। बुढो भित्र जानुभएको छ, के किनिदिनुहुन्छ आन्टीलाई? ट्याक्क लाएर यहाँबाट स्वाट्ट लाएर यहाँ पस्मिनाको सलहरू यसरी पाउँछ, ट्याक्क लाएर।
अनि कुन कलर अलिकति कलर आउँछ नर्मल कलर,
आन्टीलाई यो कलर पनि ठिक छ, अनि कलेजी कलर लाउनुहुन्छ, रातो लाउनुहुन्न, अनि येल्लो कलर पनि लाउनुहुन्छ।
यस्तो कलर हुने
ए भगवान् बालले दिएको भनेर
यो तपाईँले लाने खालको।
हो।
ल यहाँ यस्तो सामानहरू पाउँछ राम्रो राम्रो यहाँ चाहिँ।
यो लाउनुहुन्छ,
त्यो अनि ऊ त्यो पनि ठिक छ, उयो पनि ठिक छ।
यो पर्पलको
हो त्यो
यस्तो लाउनुहुन्छ र लाउनुहुन्छ यो
लाउनुहुन्छ, रेड पो लाउनुहुन्न त, त्यो त लाउनुहुन्छ त।
दाग लाग्छ।
गोली खा, गोली खाइ के अरे?
आउनु न होइन, मैले दिने हो भरे, अनि आन्टीलाई सम्झेर भन्नु यहाँ
ल यो आन्टीलाई छ, आन्टीलाई मेरो तर्फबाट गिफ्ट। आन्टी पनि हाम्रै आमा हुन् है,
पस्मिनाको सल। हामी सधैँ दसैँमा टिका लाउनु जान्छौँ।
छोरा जस्तै गर्नुहुन्छ हामीलाई।
ल भाइ thank you है, तपाईँ पसल पनि आज यहाँ भ्लगमा। ल आन्टीलाई उहाँको गिफ्ट, मेरो गिफ्ट चाहिँ आउँदैछ।
के लाग्यो आन्टीलाई? के कलर हो?
एकछिन उपर भन्नु, म पछि पछि हिँड्छु।
आउनु यहाँ।
ट्याक्क लाएर अब पानी पनि पर्न लाग्यो साथीहरू, हेर्नु आकाश यस्तो भएको छ, अब जानुपर्छ म। ल भिडियो हेर्दै गर्नुहोस् है। अब चाहिँ पानी पर्यो, पानी पर्यो, म चाहिँ अब जान्छु। म चाहिँ अहिले फल्ती चोक आइपुगेँ, मेरो सपिङ गर्ने ठाउँ म तपाईँहरूलाई देखाउँछु। ट्याक्कै यो बजारमा अनि पहिला चाहिँ यहाँ जान्छु, साडी पाउँछ कि पाउँदैन धोती साडी, अनि त्यसपछि माथितिर जान्छु। हेर्दै गर्नुहोस् है त। आन्टीलाई चाहिँ यो धोती भयो फाइनल्ली। अनि thank you so much तपाईँहरूले मिलाएर दिनुभएकोमा। सधैँ तपाईँ पसलबाट किन्ने हो। ल अब चाहिँ अर्को पसलमा जानु पऱ्यो है। स्टोर यहाँ छ, अनि म यतातिर जान्छु, एकछिन डिपार्टमेन्टमा जाने काम छ। म चाहिँ यहाँ डिपार्टमेन्टमा पुरा यो चक्लेटहरू खोज्दैछु बच्चाको लागि, तेलहरू लिनुपर्ने छ। ठ्याक्कै दाइ पो भेट्नुभयो। नमस्कार दाइ, नमस्कार। तपाईँको यहाँ पसलको भ्लग खिचिरहेको छु मैले यहाँ। तपाईँको पसलको यहाँ भ्लग खिचिरहेको थिएँ। साहु दाइ हुनुहुन्छ हाम्रो यो डिपार्टमेन्ट भिजिटको। ट्याक्क लगाएर अहिले यो कफी, मेरो फेभरेट कफी, यो कफी खाइरहेको हुन्छु, अनि त्यही भएर म चाहिँ यो कफी लान्छु आज, बोकेर हिँड्नको लागि पनि सजिलो हुन्छ यो कफी। अनि त्यसपछि आएर चाहिँ तेल। चाहिँ डिपार्टमेन्टबाट पनि निस्किसकेँ, सपिङ अलिअलि गरिसकेँ आजलाई। छोरी लिन जान हतार छ, आमामा च्यातियो ट्याक्क लाएर यो चाहिँ अब यहाँ राखेर छोरीलाई लिन कुद्नुपर्छ साथीहरू। अब के के हुन्छ हेर्दै गर्नु ल। छोरी लिन जान हतार भयो भ्लग बनाउँदा बनाउँदा। छोरी सानी आऊ, मैले दगुर्नु पठाएको। आऊ सबै खै बाई गर टिचरहरूलाई।
Bye bye. Bye bye sir.
ल मेरो छोरी, मेरो ब्युटिफुल छोरी, अब हामी घर जाने।
Subscribe गर्नु।
मामु त कसरी दौडी दौडी आएको। बाई गर, By.
Bye bye. Rayon.
ल बस, अब हामी घर जान्छौँ,
Rayon Dangol.
पानी पर्न लागिसक्यो। रेवन डङ्गल, अनि आज तिम्रो कस्तो भयो त?
राम्रो।
राम्रो भयो?
3 बजे लिन आउनु।
अँ 3 बजे नि लिन आएको त, म त कस्तो दौडी दौडी आएको।
म त हजुर लिन आउ, हजुरले बिर्सिनु भयो जसले मानि।
अरे कहाँ बिर्सिन्छु त मैले मेरो छोरीलाई। ल जाऊँ है त, हस्। वा ओ my God, हेर्नु साथीहरू, यो चाहिँ मेरो छोरीको गिफ्ट हो, यो चक्लेट अनि यो खजुर, अनि यो चाहिँ छोरीले स्कुलमा बनाएको कार्ड, अनि यो चाहिँ 3टा चक्लेट छ my favourite.
सबै मैले नै।
अनि यो चाहिँ यस्तो छ। सानी चाहिँ यतातिर छन्, आर्सी चाहिँ उतातिर छन्, अनि सानीको बाबा चाहिँ उता हुनुहुन्छ, ड्याडी। ल ट्याक्क लाएर अब चाहिँ हामी के गर्ने बुढो,
के गर्ने सानीले? सानीले के गर्ने?
के गर्ने?
अब केक काट्ने अनि मामुलाई सबै चक्लेटहरू दिने
यो सानीले तपाईँलाई केक लिएर आउनु भनेको थियो?
मलाई मेरो छोरीलाई बाबा मम्मीलाई चाहिँ केक ल्याइदिनु पऱ्यो, गिफ्ट ल्याइदिनु पऱ्यो भनेको है।
अनि फ्रुट नि भनेको थियो, फ्रुटले।
हो, फ्रुट पर्दैन। ए यो नै ठुलो कुरा हो मेरो लागि।
फ्रुट पर्दैन,
कस्तो राम्रो केक। ल कहाँबाट ल्याउनु भयो?
पसलबाट ल्याउने, कहाँ ल्याउनु?
कताको पसलबाट
केक पसलबाट एकचोटि
हो? ल ठिक छ। ल अब सानीले खान दिने होला नि त मामुलाई।
होइन,
ल काट्दैन,
आऊ आऊ, ल नआउने उसले, ल ल ल क्लोज गरेर ऊ टाढाबाट यसरी खिचिदिनु।
जाऊ जाऊ
ल ल अब हामी काटौँ।
ल भयो सुरु।
रेडी? ल अब काटिनु होला कि होइन?
ह्याप्पी मदर्स डे मामु।
Thank you my dear love. ल त्यसरी होइन नि काट्ने, हेर्नु न म काटिदिन्छु।
म काटिन्छ
अनि मामु र छोरीले सँगै काट्यो नि त। ल यसमा ल ल दुईवटा हातले समाउ,
पहिला हजुर समात्नु।
म गरिदिन्छु है, म गरिदिन्छु है।
दुईवटा हातले समाउ न। बुढो फोटो खिचिदिनु थमेलको लागि।
ह्याप्पी मदर्स डे मामु।
Thank you छोरी, I love you.
I love you.
वा कस्तो मिठो केक। अब एउटा तिमीले बाबालाई खानिदेऊ, बाबा क्यामेराम्यान। इ कस्तो मिठो केक छ, ल बाबालाई खानिदेऊ। आमा पछि बाबा हो कि बाबालाई बाबुलाई देऊ, त्यो बाबुलाई देऊ।
खाँदै खाँदै बाबुलाई दियो, त्यो बाबुलाई दियो, बाबुलाई दियो, बाबुलाई आँखा आँखा।
आगा खाऊ बाबु, उता खिचिदिनु।
मिठो छ आसी, मिठो छ,
ल त्यो बाबालाई खानिदेऊ।
मिठो लाग्यो।
Happy Mother's Day.
ल सानी अब चक्लेट पनि खानिदेऊ।
कसलाई खाने पहिला?
मम्मीलाई देऊ चक्लेट फोरेर।
Happy
ए
Mother's Day मामु।
Thank you छोरी, आमा नि thank you. हेर्नु न, ह्याप्पी मदर्स डे अरे यो सानी, यो लभ जीविकाले बनाएको मामु रे।
होइन यो मामु
अब यहाँ चाहिँ I love you मम भनेर यस्तो बनाएको छ सानीले स्कुलमा। Thank you छोरी, मेरो बुढोलाई पनि मिलाउनुहोस्, कालुलाई पनि दिउँ न त, कालुलाई।
आफै गर्नु होइन। अनि बाबुको
ल ल
मिठो छ है।
तिमीले पनि अहिले ह्याप्पी मदर्स डे भन्नुपर्छ ल मामुलाई। ल यता हेर त, ल तिमी ल ल मेरो छोरी, God bless you, I love you so much, thank you so much सानी, thank you so much बुढा।
आर्सी।
सरप्राइज केक ल्याइदिएकोमा धेरै धेरै धन्यवाद। मैले यति धेरै एक्सपेक्टेसनै गरेको थिएन, तर त्यो चाहिँ मैले पाएँ, एकदम खुसी लाग्यो।
मैले मगाएको अनि बाबाले भन्नु।
बाबा र छोरीलाई धेरै धेरै धन्यवाद र विश्वभरि छरिएर बस्नुभएको सम्पूर्ण आमाहरूलाई चाहिँ मेरो एकदमै नमन छ। एकदमै धेरै आयु लामो होस्, आशीर्वाद लागोस्, धेरै धेरै धन्यवाद। साथीहरू, यहाँनिर चाहिँ मैले स्क्रिन रेकर्ड गरेको सासु आमालाई गाउँमा आमा चाहिँ दिदीहरू जानुभएको थियो, मैले कोसेली पनि पठाइदिएको थिएँ। मैले पनि आफू जान नपाएपछि उहाँ चाहिँ मेरो कर्म दिने सासु हुनुहुन्छ, कर्म दिने आमा, मेरो बुढाको आमा हुनुहुन्छ। एकदम धेरै माया गर्नुहुन्छ हामीलाई, अनि आफू नगए पनि पठाइदिइरहनुहुन्छ। अनि त्यहाँ घर हाम्रो दिदीहरू गएको बेलामा भिडियो कल गरेर चाहिँ मैले पनि आमालाई विस गरेको थिएँ, तर यहाँनिर रेकर्डै आवाजै रेकर्ड आएन छ क्या, अनि त्यही भएर मैले भोइस रेकर्ड गर्नुपर्ने भयो। बुवा आमा बसेर दिदीहरूले चाहिँ खुवाउन लाग्नु भएको छ अब। अनि तिमीलाई धेरै धेरै धन्यवाद जानकी, मलाई ऊ पठाइदिएकोमा भन्नुभएको छ। मैले चाहिँ क्यास पैसा पठाइदिएको थिएँ मेरो जन्मदिने आमा र कर्म दिने आमालाई बराबर। अनि त्यो भएर दुवैजनालाई चाहिँ होइन यस्तै बेला त सम्झिने हो, हामीले मात्रै आशीर्वाद सधैँ लिइरहने, चाडबाडमा मम्मीहरूबाट मात्रै टिका लगाइरहने होइन, त्यस्तो अरूबाट आश बढी गर्नुहुन्न। आश अरूबाट हामीले गर्छौँ नि जति त्यति हामीले पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो एउटा चाड त हो नि आमा खुवाउने औँसी, त्यसैले चाहिँ हामीले दिदीहरूले चाहिँ रेडी बनाएर यस्तो गराएर अब आमा बुवालाई खुवाउनु लाग्नु भएको छ।
ल दुईजना चिम्म ल।
अनि मैले चाहिँ यति रेकर्ड गरेँ।
वाउ, ल ताली ताली ताली। हेर हेर हेर, ओहो, ल खै खै सानो।
नातिले मामुलाई
ओहो,
ह्याप्पी मदर्स डे रे।
तिमीले हो?
कसले बनाएको सानो यो?
खै त चुप्प गरेको मामुलाई चुप्प गर बाबु।
मामुलाई चुप्प गरेको खै त, मामुलाई चुप्प।
ओ यो मामुलाई हो, तिमीले हो?
यता गालामा खै त।
यो चाहिँ सानीको, सानीको त अघि नै देखाइसक्यो, त्यो दिदीहरूलाई देखाउनुलाई
वाउ,
ए आमा हो, भन्दो रहेछ।
ल मलाई पनि माया गर त।
त्यही भएर देख्यौ।
वाउ, सानोको पनि। ओ wow, happy mother day. Oh my god, I love you mom रे।
सानीले अघि नै दिएको हो, अर्को बत्ती पनि बाला त कस्तो झिरझिर आयो बत्ती।
ओ my God सानो,
ए ल
ल ह्याप्पी मदर्स डे छेमा।
thank You छोरीहरू, अघि नै सानीको पालो आयो, अब चाहिँ ठुलीहरूको पालो आयो।
सानो कोसेली
thank you, यति धेरै कोसेली छ अझ सानो कोसेली अरे।
हाम्रो तर्फबाट
खै हेरौँ त एकछिन जाउँ न, अनबक्सिङ गरौँ।
एकछिन उताबाट हेर। खै म यो खोलेर खुवाइदिन्छु है। लड्डु सड्डु ल्याउनै भ्याइएन कि, त्यही भएर
आमामा केक फ्रिजमा छ, नानीलाई उदेऊ, जाउ लिएर आऊ नि त। अघि नै सानीले ल्याएको केक छ, हुन त खाइसके के हुन्न, हुन त पर्दैन, यही भयो इनफ हुन्छ ल मेरो लागि।
हो। मैले त केकहरू लिएरै जानु भ्याइनँ भने। ए चक्लेट भएन हुन्छ है। छेमालाई एक त के अरे स्वास्थ्यको लागि हानिकारक छ क्या।
आमा my favourite,
Happy mother's day Chhema. A sorry, ल लिनु।
thank you. खै तिमीहरू खाऊ
होइन मैले पर्दैन।
ल Ganga, thank you so much.
I love you.
क्षमाको लागि भनेर आज मैले दिउँसो कामबाट आएर
मैले खाएँ है।
मैले खाने।
आमामामामा,
पकाइदिएको।
तिमी पनि खाऊ, पकाउने मान्छे पनि खाऊ क्या।
अहिले सेल हो गाइस।
ए खाऊ खाऊ।
ए आमा, आमाको हो।
तिमी खान्छौ?
अनि यो के हो त?
यो तरकारी, यहीसँग खाने तरकारी।
खान्छौ तिमी नि?
अलिकति भन्ने अनि के हो लिएर आएको यति धेरै?
अलिकति भने अलिअलि
यो चाहिँ के बनाएको के आयो?
राम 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 राम, लभ अनएक्सपेक्टेड।
तरकारी है।
यो के हो यस्तो?
यो चाहिँ दही है, क्षमाको फेभरेट हो यो, मनपर्छ क्षमालाई है क्षमा?
ल खोलेर खोल खोल, खानु त। आमामामामामामा, अलिकति हेऱ्यो कोसेली यति धेरै ल्याएर।
माई यति हो भने थोरै मात्रै।
राम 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 राम। ल त यहाँ भिडियो खिच त, डाक्टरले थाहा लिएर आऊ त गङ्गा, एकछिन राखेर यहाँ फोटो खिच्नु पऱ्यो उसको लागि, त्यो थम्बनेलको लागि। एउटा चोटा खाइदिउँ त,
त्यो प्लास्टिकको गर्नु न,
यो कसले भाँचेछ कि यो?
एउटा चोटा खाइदिउँ त।
खानु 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 न, तपाईँको लागि
खानु
ल thank you so much तिमीहरूलाई।
भनेर ल्याइदिए। मिठै भएको छैन रे, के सोचेको के भएछ क्या आज?
हाल्नु त टेस्टी नम्बर 1।
त्यो प्लास्टिक यता ल्याउनु। बेबी यता आउनुहोस्।
चम्चा लिएर आइज, म छेउले दही खुवाइदिन्छु नानी।
राम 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 राम, योभन्दा के चाहियो?
ल है, थोरै मात्रै
तिमीले सधैँ ल्याइदिन्छौ कि मलाई?
के ल्याइदिनु नि
ल खोल, तिमी त मलाई सधैँ ल्याइदिन्छौ। आमामा, I'm so happy, thank you so much.
Cake ल्याए पनि है, अब
के होइन, केक आउने सानो ल्याइसक्यो, यो हो नि त भेराइटी भयो नि त होइन?
त्यस्तै हो। अनि त्यही भएर अलि पहिलाको भन्दा अलि एक्स्ट्रा भनेर के।
सानोले खुवाइसक्यो नि केक, अनि ठिक छ।
मैले खाइसकेँ नि केक।
हामी चाहिँ दही खुवाउँछौँ।
अँ यति
Happy Mother's Day Chhema, love you.
thank you so much. अब के हुन्न, यो हामीले खाने हो, तिमीलाई पनि खानिदिन्छु।
होइन पर्दैन मलाई त।
ल उठ, Thank you.
ल welcome.
लाउ त गङ्गा,
हामीले यो स्कुलमा
जानु न जानु।
आउ न आउ न।
नि खाएको नि।
हो ए
Thank you so much. एकछिन यता आऊ त, यता आऊ, हामी फोटो खिचौँ तिमीहरूलाई।
मामा नि चाहियो।
अब सबैलाई चाहियो अरे,
यता आउनु गङ्गा, यताबाट।
सानो एकछिन ल उता जाऊ,
एकैछिन यता आउनुहोस् न।
उता उता बाबुलाई नि देऊ, उता जाऊ नानी, फोटो खिच त अब।
उता बसेर ल सबैजनाले खानु जाऊ।
हस्।
आउनु आऊ
तिमीहरूलाई धेरै धेरै धन्यवाद यसको लागि, यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
मामु डोर खाने।
ल्याउन त यस्तै मन थियो, तर सानुले ल्याइसकेका रहेछन्।
होइन केही छैन मेरो लागि, यो एकदम ठुलो हो। तिमीहरूले यत्रो समय खर्चेर धेरै धेरै धन्यवाद।
सानो मामुले हालिदिनुहुन्छ बेबी।
ल धेरै धेरै धन्यवाद तिमीलाई। मैले अझ खाएर पनि यति खाँदैछु, यति धेरै मायाको लागि। I am so happy, proud of you. म एकदम धेरै खुसी छु, एकदमै धेरै खुसी छु। आज कृष्ण र गङ्गाहरूले मलाई यस्तो सरप्राइज गराएर हेर्नुहोस् साथीहरू, अघि त्यति धेरै देख्नुभयो, अहिले मैले खाँदैछु आनन्द। अब मलाई खाना बनाउँदिनँ, यिनीहरू यस्ता गरेका रहेछन्।
त्यस्तो विधि धेरै त होइन, क्षमाले हाम्रो लागि के के मात्रै गर्नुहुन्छ, हामीले त केही पनि होइन, यो केही पनि होइन। जस्ट आज आमाको मुखेने दिन होइन, अनि हाम्रो मम्मी गाउँमा हुनुहुन्छ, हामी जान सक्दैनौँ टाढा, त्यही भएर।
योभन्दा
अनि क्षमा पनि हाम्रो मम्मीको आफ्नै बहिनी, मम्मी जस्तै, मम्मी नै भनौँ न, मम्मीले जस्तै गरेर राख्नु भएको छ हामीलाई यहाँ।
सानो
त्यही भएर हामीले त केही पनि होइन यो।
कति धेरै भने भाइ यिनले त बढाइ चढाइ गरेर।
ल होइन बारे, त्यही हो सत्य, जे हो त्यही हो।
अनि धेरै धेरै
क्षमाले जति गर्नुभयो हाम्रो लागि हामीले त्यो गर्नै सक्दैनौँ, यो केही पनि होइन, दाज्नै मिल्दैन। जस्ट मैले क्षमा आमा पछिको क्षमा आमा जस्तै, आमा नै भनौँ न, आमा नै हो। अनि त्यही भएर क्षमालाई अलिअलि खानेकुराहरू बनाएर ल्याइदिएको मैले,
यति धेरै खानेकुरा बनाएर ल्याएर अझ अलिअलि त एक भारी रोटी बोकेर ल्याएर।
त्यस्तो एक बारी त होइन, जे होस् क्षमाको लागि भनेर चाहिँ अलिअलि बनाएको थिएँ सम्झेर क्षमालाई।
अनि धेरै धेरै धन्यवाद।
आज म क्षमाको लागि अलिअलि खानेकुरा बनाउँछु भनेर सोचेर चाहिँ
म एकदमै धेरै बिहानैदेखि किन हो किन हो खुसी छु, आज मलाई किन यस्तो खुसी लागिरह भने चाहिँ यिनीहरूले यस्तो सरप्राइज ल्याइदिनु भनेर रहेछ होइन। सम्झिनु नै ठुलो कुरा हो, त्यही पनि यस्तो समय दिएर मेरो लागि बनाइदिएर आमा जस्तै सोच्नु ठुलो कुरा हो। म चाहिँ भाग्यमानी रहेछु।
मेरो लागि आमा नै हो।
अनि एकदमै thank you so much तिमीहरूलाई धेरै धेरै धन्यवाद। सधैँभरि यस्तै माया गर्नु, मैले पनि आशीर्वाद दिन पाइराखौँ होइन।
क्षमाको आशीर्वाद सधैँ हाम्रो साथमा हुन्छ।
मैले त भनिराखेको छु। अनि तिमीले चाहिँ यो विश्वभरि यो हाम्रो युट्युब च्यानल हेरेर बस्नु सम्पूर्ण आमाहरूलाई के भन्न चाहन्छौ?
सबै सबै आमाहरूलाई ह्याप्पी मदर्स डे।
आमासँग भेट हुन नपाइने यो भिडियोबाट मम्मीलाई अब।
होइन? मम्मीलाई धेरै धेरै सम्झेछु मम्मी। अब के भन्छ अरे, के भन्नु, नजिक भए आउनुहुन्थ्यो।
टाढाको कुरो।
टाढाको कुरो, हाम्रो धेरै टाढा, अब के भन्ने, यस्तै छ। धेरै धेरै माया, सम्झना, सम्मान, त्यही हो। के भन्ने, सम्पूर्ण आमाहरूलाई आज मदर्स डेको धेरै धेरै शुभकामना।
अनि सम्पूर्ण आमाहरूलाई शुभकामना। अनि लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु।
लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। त्यही हो।
ओके, बाई बाई साथीहरू, हेर्दै गर्नुहोस् है भरेसम्म के के हुन्छ। अब छोरी सम्झेर आशीर्वाद दिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, त्यही भएर मैले अब सधैँ दिन पाइनँ। अब जे जस्तो भए पनि यो चाहिँ मेरो तर्फबाट हजुरलाई गिफ्ट।
धन्यवाद।
हजुरको आयु लामो होस्, सधैँभरि आए के अरे आशीर्वाद पाइराख्न पाऊँ। यो चाहिँ पशुपतिनाथको सल भगवान् बाबुको तर्फबाट।
ए
ल ल आशीर्वाद दिनु त।
किन चाहिन्छ र बाबा, आशीर्वाद छ तिमीहरूलाई जहिले पनि दिन्छ।
हाम्रो उहाँ चाहिँ घरबेटी aunty.
राम्रो उन्नति होस्, राम्रो उन्नति होस्, प्रगति होस्, रोग नलागोस्, त्यही मेरो शुभकामना छ तिमीहरूलाई जहिले पनि।
Thank you aunty, thank you so much.
घर नबनाइकन यो घर नछोडेर नजानु।
आन्टीले सधैँ मलाई आशीर्वाद दिनुहुन्छ। अनि मेरो युट्युब फ्यामिलीलाई चाहिँ मैले बिहान भनेको थिएँ, अनि म आन्टीलाई आज सरप्राइज गिफ्ट किन्न जाँदैछु भन्दै थिएँ। मैले जति जे सक्छु त्यही किन्नु जाँदै थिएँ। आन्टीले चाहिँ हामीलाई धेरै माया गर्नुहुन्छ। अनि मलाई यो घरमा आएपछि म भाडामा बसे जस्तो कहिले पनि फिल हुन्न, एउटै फ्यामिली जस्तो गरेर बसिरहेको हुन्छौँ हामी। त्यही भएर आन्टीले चाहिँ सधैँ आशीर्वाद दिनुहुन्छ, उहाँको आशीर्वाद लागि पनि रहेको छ, अझै लागोस्। एकदम खुसी लागेर जे जस्तो हुन्छ त्यही गरेर दिएको मैले।
धेरै धेरै धन्यवाद।
अनि हामी दसैँमा टिका लाउन आउँछौँ सधैँ, यहाँ चाडबाडमा सम्झिनुहुन्छ। अनि एउटा वर्षमा चाहिँ अरू बेला बिर्सेँ के भयो, यसपालि चाहिँ सम्झेर मैले आमा जस्तै सोचेर आएको।
ल धन्यवाद, धेरै धेरै धन्यवाद तिमीलाई। मेरो तर्फबाट रोग नलागोस्, निरोगी हुनु, दुवैजना मिलेर बस्नु।
Thank you,
अब जन्मिँदा छोरा जन्मियोस्, दुईवटा चाहिन्छ, जे भए पनि दुईवटा चाहिन्छ। मैले चाहिँ आशीर्वाद छोरा भनेर दिएको, तर जे भए पनि भगवान्ले राम्रो सकल त दिउन्, त्यही मेरो शुभकामना छ।
Thank you aunty, धेरै धेरै धन्यवाद, हजुरको आशीर्वाद लागोस्। अब फोटो खिचिदिनु न एउटा।
हेरौँ न।
मन परेको न आन्टी कलर?
कस्तो राम्रो छ त्यो पनि धोती पनि मन पर्यो।
हो, यो कलर मैले चुज गरिदिएको, त्यो कलर पनि मैले चुज गरिदिएको। अनि यो पनि कहाँ राख्नु नि त फोटो खिच्ने बेलामा। ल के गर सिरिना, ह्याप्पी ह्याप्पी ह्याप्पी।
गर रे दिदीले फोटो।
ए हाम्रो सोम दादा उता भाउजू हुनुहुन्छ, उता चाहिँ सिरिना हुनुहुन्छ।
तिमी अघि गरेको जस्तो गर्ने, अघि गरेको जस्तो
नाइ रे अब चाहिँ।
ल गरिदिन्छौँ, सबै गरिदिन्छौँ। उता जाउँ।
भन।
Happy Mother's Day.
ओ आम्मामा, ल ह्याप्पी मदर्स डे।
ल भयो भयो, ल thank you, thank you.
अब लल्लान फेरि
हाम्रो प्रतिमा भाउजू, अनि यता सिरिना, यता सोहम आन्टीको बुहारी, नाति नातिना, दाइ उता हुनुहुन्छ। मलाई यो लिएर दिएर जानुभयो, मलाई अलिक लाज लाग्छ दाइको अगाडि। ल ल ह्याप्पी मदर्स डे भाउजू तपाईँलाई पनि।
Thank you, thank you हामी सबैजनालाई।
हस्।
युट्युब च्यानलमा
राम्रो रमायो, सधैँ देख्न पाइयोस्,
हाम्रो मम्मीलाई धेरैसम्म बाटो होस्, मम्मी आयु बढोस्, अब रामैको खुसी रहनुहोस्, हामीलाई सधैँ खुसी रहनु पऱ्यो।
धेरै आय बढोस्। ल वो यहाँ पनि सब फोटो पनि आएको छ।
बुवा मम्मी कहिले दुखी हुनु नपरोस्।
ल के खुवाइदिनुहोस् तपाईँले? चक्कुले काटेर हातले ट्याक्क बनाएर देब्रे हातले खुवाउनु होला फेरि।
अब
देब्रे चलाउनु मेरो देब्रे आँसी काट्ने मात्रै, आँसीले खेलाउनु मात्रै, नत्र
म जेठी मान्छे त भन्नुपर्छ।
दाहिने हातले खुवाउनु, दाहिने हातले
खाने लौ
जेठी मान्छेले त्यही त
हो त। ल खानु खानु खानु,
खानुहोस् के
खानु नि आ गरेर खानु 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 आ गरेर
हातले न तपाईँले एक गाँस खानु, त्यहाँबाट पस्याउनु न हो त्यो त्यति त्यति।
सबै खुवाइदिनु।
ल अब समात्नु पनि पाइयो।
अब समात्न आफै अब बुवालाई अब बराबर।
यस्तो रातो पनि खान्छन् र सबै खाने हो, सबै खाने।
हो सबै हो त, सबै खाने।
कि खाना भने खाने सबै
भिडियो बनाएको
भिडियो बनाउँछ खान्छ। यो पनि रहेछ त अझ।
आ गरेर खानु खानु आ गर्नु पहिला खुवाइदिनु खुवाइदिनु न मान्छे पहिला।
राम्रो होस्, राम्रो होस् छोरा छोरी गर्नुहोस् न।
हो त्यति भयो के हो त। ल
हाम्रो बुवालाई नि, हाम्रो बुवा मम्मीको धेरै लामो आयु बढोस्, राम्रो बढोस् सधैँ यस्तै।
सधैँ गर्न पाइयोस्।
हाम्रो बुवा मम्मीलाई के